पहिरो खसेको खसै छ, खसेको खसै छ। खोलाको जलसतह बढेको बढै छ। दर्शक तपाईँले हेर्नु भएको छ र वरिपरि रहेका यी घरहरू उच्च जोखिममा छन्। यति बेला घर धनीहरू, स्थानीयहरू निकै चिन्तित अवस्थामा छन्।
घरै जान लागिसक्यो, यस्तो भइसक्यो, हेल्प चाहियो जे होस् होइन।
महानगरपालिका।
माथिबाट आउँदै आयो यार, आयो यार, आयो। ल
उहाँलाई चाहिँ फाइनली निकाल्नुमा एकदमै सफलता बन्यो है, हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो।
हो, अलिअलि मात्रै है।
तातो पानीले चाहिँ उहाँलाई अलिअलि भए पनि
पक्का नि बिचरा है, पक्का मान्छे।
हामी भए त भित्रै मर्थ्यौँ नि।
हो त।
कति घन्टा भयो?
गयो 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 गयो। ओ बापरे, अब जान्छ, अब जान्छ भाइ, पुल 100% पुल जान्छ आज। गयो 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 गयो। ओ बापरे, अब जान्छ, अब जान्छ भाइ, पुल 100% पुल जान्छ आज। म दुईचोटि आएँ, यत्रो कहिले देखेको छैन मैले।
यो बगेर आएको बागमती नदी हो र
सबै बागमती। यो सबै, यो पहिले सबै यो बागमती हो के, यो मान्छेले मिचेर बनाएपछि अनि बागमती आफ्नो एरिया के
आफ्नो बाटो खोजिरहेको
मान्छेले खोजेको।
2000 लिटरको, 5-10 हजार लिटरको ड्रमको ट्याङ्की बगाएर गएको। ड्रम त कति कति ड्रम त, प्लास्टिकको ड्रम, उसको ड्रम। बिहानसम्म त्यति थिएन, तलै थियो, टक्कै डुबेको थिएन। अहिले त माथि।
ल टोखाको पानी ल।
बाटो बराबरी होइन, उता त्यसमा चाहिँ ठिक छ,
त्यहाँ चाहिँ लम्बी पानी धेरै गएको छैन।
त्यो टिफर आउनेसम्म चाहिँ ठिक छ ल।
कत्रो पानी आएछ त, राम राम राम, हत्तेरिका त्यो पुलै बगाल जस्तो गरेर आएछ।
ए फोटो खिचेर उ गर्नु
ल।
दर्शकबिन माई हेर्नुहोस् कृपया, माई खोलाले कत्रो तबाही ल्याएको छ। पानीको एकदम बहाव हेर्नु कत्रो छ। यो हिजो राति भएको अविरल वर्षाका कारण यो चाहिँ अहिले यो माइधारपट्टिको साइड हो। यो चाहिँ हाम्रो यतापट्टि सदगति गर्ने ठाउँ हो। यो घाट माई खोलाको पारिपट्टिको घाट हो। पानीको बहाव अत्यन्त धेरै भएकाले यो वर्षको सबैभन्दा उच्च पानीको बहाव हो यो, जुन खोलामा माई खोलामा देखिएको छ अहिले। हेर्नु दर्शकबिन, पानी कत्रो छ भन्ने कुरो यहाँ अनुमान गर्न सकिँदैन। त्यत्रो ठुलो भयङ्कर छ पानी, हेर्नु न यहाँ कत्रो तेज गतिका साथ पानीको बहाव आइरहेछ। अहिले त पानी यो घटेको हो, अघि बिहान त झन् यो पुरै भरिएको थियो, पुल झन्डै छोएको थियो यो पुल। यो तल टाँगनडुबा साइडहरू, झापा साइडहरू सबै डुबाएको छ अरे।
सम्पूर्ण यात्रु महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यो सिन्धुलीको हुँदै आउने बाटो चाहिँ पूर्ण रूपमा बन्द भएको छ। तपाईँहरू प्लिज नआइदिनु होला, पूर्ण रूपमा बन्द भएको छ। यो पहिला पोहोरको साल जत्रो बाढी गएको थियो त्यत्रै बाढी आएर चाहिँ सबै बनाएको डाइभर्सनहरू कुनै बाँकी छैन, सबै लगिसकेको छ, सबै लगिसकेको छ। त्यही भएर काठमाडौँ, भकुण्डेबेसी, मङ्गलटार, नेपालथोक हुँदै आउने यो जुन बाटो छ पूर्ण रूपमा पहिलाको जस्तै बनाएको छ। त्यही भएर तपाईँहरू अरू कुनै वैकल्पिक मार्ग प्रयोग गरिदिनु होला। यो कुनै हालतमा अब चाहिँ यो हुँदैन, अब एक महिनामा नि यो बाटो बन्दैन होला सायद। यो चाहिँ नेपालथोकबाट ठ्याक्कै मैले नेपालथोकबाट देखाउँदैछु यो बाटो, ठ्याक्कै नेपालथोकको यो पुल छ, यो नेपालथोकको बाटो हो। यो पहिला जसरी यहाँ लगेको थियो नि छाँगा हानेर पहिला त्यस्तै बनाएर यस्तो हेर्नु छैन। यो 400-500 मिटरभन्दा परसम्म यो लगेको छ। अब यहाँ त यस्तो छ, अन्त त झन् योभन्दा उता सजिलो सजिलो ठाउँ छ यो खोलालाई लानलाई, कुनै ठाउँ नि बाँकी छैन होला यो भद्रगोल। अब एक महिना यो नआउँदा नि हुन्छ यो बाटो त्यो खुल्यो भने, नत्र भने अरू बाटो प्रयोग गरिदिनु होला। यो चाहिँ नेपालथोकको चाहिँ मेन जहाँ हामी छिर्छौँ मेन ठाउँमै यस्तो भएको छ। अब हामी पनि हिजो 1 बजे 9 बजे आएको थियौँ बिहान, हामीलाई यहीँ रोकिदियो पुलिसले। यहाँ नरोकेको भए हामी 1 बजेसम्म गएका बाइकहरू एम्बुलेन्सहरू सहित क्रस भए। त्यस पछाडि ल खोला उठेर आएको छ, नेपालथोक भइहाल्यो। ल बाटोको हालत यस्तो छ। ल
हाम्रो वीरगञ्जको मेयर साहेब राजेशमान सिंह आउनुभएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। उहाँ आउनुहुन्छ अहिले बाढको स्थिति जायजा लिनको लागि आउनुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ बाढ जुन छ त्यसकोमा हाम्रो मेयर साहब आउनुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। त यो राम्रो कुरा हो कि मेयर साहब आफै आएर बिचरा अहिले यहाँ बाढ पीडितहरूको कुरा सुन्नु भइरहेछ, जुन राम्रो काम हो।
सबै साथीभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल छ। मोगलिङ नारायणघाट सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। मोगलिङ नारायणघाट सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। सबै साथीभाइ तथा दिदीबहिनीहरूले वैकल्पिक बाटोको प्रयोग गरिदिनु होला। पोखरा जाने बाटो क्लियर छ, मोगलिङबाट काठमाडौँ जाने बाटो क्लियर छ। मोगलिङ नारायणघाट सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। ठुलो पहिरो आएको छ, पहिरोले पूर्ण रूपमा सडकलाई ढाकेको छ। ठुल्ठुलो चट्टानहरू ढुङ्गाहरूले सडकलाई ढाकेको अवस्था छ। आज खुल्न सक्ने अवस्था पनि छैन। सबै साथीभाइ तथा दिदीबहिनीहरूले ट्राफिक नियमको पालना गर्नुहोला, सुरक्षित भई बस्नुहोला र सबैले आफ्नो सामानको सुरक्षा गर्नुका साथै ट्राफिक नियमको पालना गर्नुहोला। ट्राफिक नियम पालना नगरेको हकमा हामीले कानुन बमोजिम कारवाही गर्छौँ।
दर्शकबिन माई हेर्नुहोस् कृपया, माई खोलाले कत्रो तबाही ल्याएको छ।
पानीको बे एकदम बहाव हेर्नु कत्रो छ। यो हिजो राति भएको अविरल वर्षाका कारण यो चाहिँ अहिले यो माइधारपट्टिको साइड हो। यो चाहिँ हाम्रो यतापट्टि सदगति गर्ने ठाउँ हो। यो घाट माई खोलाको पारिपट्टिको घाट हो। पानीको बहाव अत्यन्त धेरै भएकाले यो वर्षको सबैभन्दा उच्च पानीको बहाव हो यो, जुन खोलामा माई खोलामा देखिएको छ अहिले। हेर्नु दर्शकबिन, पानी कत्रो छ भन्ने कुरो यहाँ अनुमान गर्न सकिँदैन। त्यत्रो ठुलो भयङ्कर छ पानी, हेर्नु न यहाँ कत्रो तेज गतिका साथ पानीको बहाव आइरहेछ। अहिले त पानी यो घटेको हो, अघि बिहान त झन् यो पुरै भरिएको थियो, पुल झन्डै छोएको थियो यो पुल। यो तल टाँगनडुबा साइडहरू, झापा साइडहरू सबै डुबाएको छ अरे।